त्यत्रो 65-65 करोड रुपियाँ भट्टाभट्टी बोराका बोरा ल्याउँछ, त्यत्रो रकम कहाँबाट ल्याउँदैछ? भोलि मलाई अप्ठ्यारो त पर्दैन, किन भन्दाखेरि यसको सेयर धनी त म पनि छु। अनि यो सेयर धनी भएको नाताले अहिले मेलमिलाप राम्रो जीवी राईसँग भए पनि पछि मलाई फसाउन पनि सक्छ। त्यस कारणले यसको स्रोत के हो भनेर रवि लामिछानेले बुझ्नुपर्छ कि पर्दैन? पैसा यसरी भट्टाभट्टी ल्याउनुहुन्छ, स्रोत के हो भनेर नखोज्ने भन्ने कुरा कहीँबाट हुन्छ र? कहीँबाट हुन्छ र? के देखेर 5 लाख रुपियाँ तलब खाने? सुन्नु न, मान्छेको एउटा कमन सेन्स नभने के देखेर 5 लाख रुपियाँ तलब खाने? अनि 5 लाख रुपियाँ तलब खाँदाखेरि यो भोलि डाइजेस्ट हुन्छ कि हुँदैन भनेर यसरी राजनीतिमा छलाङ मारेर आउने रहेछन्। त्यत्तिको मान्छेले त्यो कुराको अनुमान गरेको हुँदैन होला र? पैसा जीवी राईले ल्याए वा अरू कसैले ल्याए, त्यो पैसा ल्याउँदाखेरि धोक्रामा बोरामा बोक्दाखेरि रवि लामिछाने चाहिँ थिएनन्। उनले मात्र के गरे भन्दाखेरि ल्याइदिएको पैसा समाए। सहकारी ऐन 2074 को दफा 122 को त ले यो अहिले मैले भनेको व्यवस्था, कानुनी व्यवस्था गरेको छ। प्राइभेट लिमिटेड, कुनै पनि प्राइभेट लिमिटेडमा लगानी गर्न पाइँदैन भन्छ। अब फेरि तपाईँले मलाई प्रश्न गरिहाल्नुहुन्छ त, अनि लगानी रवि लामिछानेले गरेको हो त भनेको छ।
त्यही त, त्यही त, त्यही त, त्यही त।
हो, त्यहाँ
जस्तो कैलाश सिरुवाले कहाँबाट पैसा लिएर आएर चाहिँ चलाइराखेका छन् भन्ने कुरो उमेश चौहानलाई थाहा हुन्छ, मतलब सरोकारको विषय हुन्छ।
तपाईँको परिभाषाले यदि कान्तिपुरको होइन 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 होइन, कहाँबाट पैसा ल्याए भन्ने कुरा कर्मचारीलाई थाहा नहुन पाउँछ, त्यहाँको एमडीलाई थाहा नहुन पाउँछ, तर त्यो कान्तिपुर प्राइभेट लिमिटेडको सेयर धनी कोही छ भनेदेखि त्यसलाई थाहा थिएन भन्न पाइँदैन के।
कैलाश सिरुवाले अपराध गरेको छ भने उमेश चौहान जेल जान्छ त?
उहाँ जागिरे एमडी मात्र होइन, उहाँ 15% सेयर पोसेस गर्ने, स्वामित्वमा राख्ने मालिक पनि हो।
परिचित व्यक्तित्व, चर्चित अधिवक्ता, राजनीतिक विश्लेषक, अभियन्ता पनि हुनुहुन्छ। सत्य र न्यायको खोजी अभियान भनेर उहाँहरूले एउटा अभियान पनि सञ्चालन गरिरहनु भएको छ। हरि कट्टेल सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद शिवजी।
अब तपाईँ एकदमै दह्रो खरो रूपमा प्रश्न बोल्ने मान्छे, यो एउटा सन्दर्भमा हामीले नियमित संवाद पनि गरेका छौँ। यो सहकारीको विषय निकै गिजोलियो र अबसम्म आइपुग्दा चाहिँ त्यो छानबिन समिति जे बनायो संसदले, त्यसले पनि प्रतिवेदन पेस गरिसक्यो।
हजुर हजुर।
अब त रवि लामिछानेलाई आइसन्चो पनि होइन, आराम भयो नि, केही भएन नि होइन त, दोषी ठहर गरेन, केही गरेन, अब क्लिन चिट पाउनुभयो रवि लामिछानेले होइन त?
तपाईँको प्रश्न अनि प्रश्नमै उत्तर पनि तपाईँले दिनुभयो, दिन चाहिँ होइन, तर त्यस्तो चाहिँ होइन।
क्लिन चिट त पाउनुभयो नि रवि लामिछानेले।
क्लिन
अब केही सहकारीको विषयबाट रविलाई उन्मुक्ति मिल्यो है सर?
होइन सर, त्यसरी बुझ्नु भएन। छानबिन समितिले नेपाल सरकारलाई बुझाएको प्रतिवेदनको बुँदा नम्बर 4मा है, बुँदा नम्बर 4मा स्पष्टसँग 4जना व्यक्तिहरूको नाम किटान गरेर त्यसमा रवि लामिछाने, छविराज जोशी, कुमार रम्तेल र जीवी राई भन्ने यी 4जना व्यक्तिहरूले सहकारीबाट रकम विविध तरिकाले अपचलन गरेको देखियो, त्यसैले प्रचलित कानुन बमोजिम कारबाहीको सिफारिस गरिन्छ भनेको छ। भाषा त्यही हो, त्योभन्दा दायाँ बायाँ केही पनि छैन, स्पष्ट छ। त्यो जो कोही हरेक नेपाली नागरिकहरूले वा विदेशीले पनि पढ्दा भइहाल्यो।
सहकारीको रकम अपचलन गरेको भनेन, गोर्खा मिडियामा आइसके पछाडिको रकमको मात्र कुरा होला त्यो।
म भनिदिन्छु नि त,
यहाँ अलिकति कन्फ्युजन छ, अलिक क्लियर पार्नुहोस् है सर, यो पनि ल बताउनुहोस् त।
म क्लियर पारिदिन्छु।
यो सहकारी र गोर्खा मिडियालाई मिसाएर कुरा नगरौँ, छुट्टै छुट्टै संस्था हो नि यो। ल बताउनुहोस् त सर, अब के हो कुरा?
म तपाईँलाई भनिदिन्छु। इभन तपाईँ मैले कुरै छाडिदिउँ, रवि लामिछानेलाई पनि अहिले यहाँ तपाईँले अन्तर्वार्तामा बोलाएर सोध्नुभयो भनेदेखि तपाईँले त्यो गोर्खा मिडियामा प्रयोग गरेको रकम चाहिँ कहाँको थियो, स्रोत के थियो भन्यो भनेदेखि ओभियसली डेफिनेटली उहाँले पनि त्यो चाहिँ सहकारीकै रकम हो भन्नुहुन्छ। भलै
हो भन्नु न, कहाँको हो मलाई थाहा छैन भन्नुहुन्छ, किन त्यो त जीवी राईको मामिला हो नि त, पैसा कहाँबाट ल्यायो भन्ने यहाँनिर अलिक कन्फ्युजन भइरहेछ।
होइन होइन उहाँले होइन होइन भनिसक्नुभयो।
रवि लामिछानेलाई खेद्ने नाममा यहाँ अलिकति उल्टो पाल्टो बहस गरियो क्या। पैसा ल्याएको त जीवी राईले हो नि होइन र? पैसा जीवी राईले ल्यायो, जीवी राईले कहाँबाट ल्यायो भने रवि दाईलाई कसरी थाहा हुन्छ सर?
म सबै भनिदिन्छु। तपाईँको प्रश्न सुन्नु, तपाईँको प्रश्नको आशय सबै भनिसकेँ, मलाई बिचमा इन्टरप्ट नगर्नु।
थाहा नै हुँदैन नि। ल तपाईँ क्लियरली एकदम छर्लङ्ग बुझ्ने गरी बताइदिनुहोस् है।
सबै टोटल भनिसकेँ, म दुई मिनटमा सबै भनिदिन्छु ल है।
ल ल ल
रवि लामिछानेलाई त्यो रकम कहाँबाट ल्याएको थियो भन्ने कुरा मलाई जानकारी भएन भनेर उहाँले भन्नुभएको कुरालाई ल मैले पनि मानिदिएँ, एकछिनको लागि मानिदिएँ। अब त थाहा भयो कि त्यो रकम सहकारीबाट, तत्त सहकारीबाट गोर्खा मिडिया प्रालीमा गएको रहेछ भन्ने कुरा त अब त थाहा भयो नि त उहाँलाई।
अब त क्लियरै भइहाल्यो नि, छर्लङ्ग भइहाल्यो नि अब त।
अब त क्लियर भयो हो। अब सुन्नुहोस्, अब त्यहाँनिर तपाईँ स्टप हुनुहोस् है। अब त क्लियर भयो, हो क्लियर भयो।
अब क्लियर छ,
त्यो पैसा राष्ट्र ब्याङ्कबाट, माछापुच्छ्रे ब्याङ्कबाट वा एनआइसी एसियाबाट वा अन्य कुनै पनि सानीमा ब्याङ्कबाट कहीँबाट गएको होइन। त्यो पैसा तत्त सहकारीबाट, त्यो सहकारीको नाम सूर्यदर्शन लगायतका सहकारीबाट गोर्खा मिडिया प्रालीमा गएको रहेछ। त्यस बेला थाहा थिएन, अब रवि लामिछानेलाई थाहा भयो होइन त, अब त थाहा भयो नि त।
अब थाहा भयो।
हो, एक त्यहाँ तपाईँ रोकिनुहोस्। अब कुरो नम्बर 2 तपाईँले भनेको के हो भन्दाखेरि त्यो सबै व्यवस्थापन गरेको अनि त्यस पछाडि सम्पूर्ण त्यो पैसा ल्याउने काम त जीबी राईले गरेको हो नि, रवि लामिछानेलाई त्यो कहाँबाट थाहा हुने र वा थाहा भए पनि रवि लामिछानेसँग त्यस्तो विषयको के सरोकार हो र? गोर्खा मिडिया प्रणाली अनि त्यस पछाडि यो सहकारिता, यी फरक फरक दुईटा संस्था हुन् भन्ने तपाईँको दुईटा प्रश्न है।
सहकारी।
अर्को प्रश्न त्यसमा कुरा के हो भन्नुहुन्छ भने रवि लामिछाने म्यानेजिङ डिरेक्टरको पदमा त छँदै थिए, त्यसको अलावा उहाँले 15% सेयर बापत सेयर धनी बनेर 15% सेयरको सेयर धनी बनेर त्यो गोर्खा मिडिया प्रणालीमा एमडी मात्र होइन उहाँ मालिक पनि हुनुहुन्थ्यो है, उहाँ मालिक पनि हुनुहुन्थ्यो। अब रवि लामिछानेले त्यहाँको आर्थिक व्यवस्थापन वित्तीय व्यवस्थापन गर्दै गर्दाखेरि जीबी राईले ल्याएको पैसाको सम्बन्धमा उहाँले कहाँबाट ल्याए त्यो पनि थाहा छैन, अनि उहाँले जे जे भन्नुहुन्छ त्यो अन्तर्गत रहेर उहाँले लाए अराए बमोजिम तलब खानुभयो वा त्यो गोर्खा मिडिया प्रणालीमा जहाँ जहाँ खर्च गर्नु पर्थ्यो खर्च गरे, त्यति होइन रवि लामिछानेको अभिव्यक्ति हो। अब सुन्नुहोस्,
रवि लामिछाने जागिरे मान्छे हो, मालिक चाहिँ जीबी राई हो।
ठिक छ, होइन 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 गोर्खा मिडियाको त होइन, गोर्खा मिडियाको त होइन, सुन्नु न, तलब खास नखास उसको कुरा हो, सुन्नु न म तपाईँलाई भनिदिन्छु,
रवि लामिछाने चाहिँ जागिरे हो, जागिर खाने मान्छे हो, उहाँ तलब खाने मान्छे हो। जीबी राईले तलब खाँदैन नि गोर्खा मिडियाबाट, तलब खाने मान्छे रवि लामिछाने हो, उहाँ जागिरे हो। यहाँनिर अलिक कुरो बटारिएको छ, ठिक छ, तपाईँको कुरा पहिला सुनौ यो विषयमा।
त्यो बटारेको कुरालाई म त सोझाउँदै थिएँ, तपाईँ फेरि बोलिहाल्नुभयो। रवि लामिछाने जागिर खाने तलब खाने पनि होला, तलब कति खाए थाहा छैन, सुन्नु न कति खाए थाहा छैन।
5 लाख खाए।
अब त्यस पछाडि उहाँ जागिरे एमडी मात्र होइन, उहाँ 15% सेयर पोसेस गर्ने स्वामित्वमा राख्ने मालिक पनि हो। भलै ठुलो मालिक अर्को होला होइन, भनेको सेयर पोसेसनको हिसाब किताबले सेयरको स्वामित्वको हिसाब किताबले ठुलो मालिक अर्को होला, तर उहाँ पनि मालिक नै हो के, किनभने 15% सेयर उहाँसँग पनि छ। अब यहाँनिर कुरा के हो भन्दाखेरि कानुन निर्माण गर्दाखेरि म तपाईँको कुरा सोझो बनाइदिन्छु है, कानुन निर्माण गर्दाखेरि विधायिकाले अपराध कुन कुन तरिकाले हुन सक्छ भनेर अनुमान गरेर जुन जुन तरिकाले त्यो विधायिकाले कानुन निर्माण गर्दाखेरि यो यो तरिकाले अपराध भयो भने अपराध मानिनेछ भनेर भन्छ नि हो, त्यसमा मैले त त्यो अर्कै तरिकाले अपराध गरेको हो, त्यसैले यसलाई चाहिँ अपराध नमानौँ भनेर कसैको आग्रहले त्यो कानुन परिवर्तन हुँदैन।
ओके ओके ओके।
यहाँ मैले तपाईँलाई ट्याक्क के भन्न खोजेको भन्दाखेरि जीबी राईले ल्याए अरे पैसा है, पैसा जीबी राईले ल्याए वा अरू कसैले ल्याए, त्यो पैसा ल्याउँदाखेरि धोक्रामा बोरामा बोक्दाखेरि रवि लामिछाने चाहिँ थिएनन्, उनले मात्र के गरे भन्दाखेरि ल्याइदिएको पैसा समाए है, ल्याएको पैसा समाए हो। त्यहाँ परिकल्पना सहकारी ऐन
ल्याएको पैसा पनि समाएनन्, ल्याएर उसले गोर्खा मिडियाको भण्डारमा भण्डारण गर्यो, त्यहाँबाट बाँडफाँड चाहिँ उसले गरे, फेरि भण्डारे बनेर भान्से बनेर अरूलाई बाँड्ने काम चाहिँ गरे, समातेनन्।
त्यही त ठिक छ नि, त्यही हो नि समाउनु भनेको, समाउनु हेत्तेरिका माइक्रो उसमा नजानु न,
ल्याएर भकारीमा जीबी राईले हाल्यो, भकारीबाट कसैलाई मानु, कसैलाई पाथी, कसैलाई बोरा चाहिँ उनले दिए क्या।
भकारीमा राखे तपाईँ फेरि तपाईँ चस्मा दिद गवाह नहुनु न, भकारीमा राखे कि रवि लामिछानेलाई डाइरेक्ट राखे त्यो प्राविधिक विषय हो, त्यो कुनै कुरै होइन कि।
ल ठिक छ।
मैले मात्र के भनेको शिवजी भन्दाखेरि हो, सहकारी जनताले पाइ पाइ रकम जम्मा गरेर अनि तपाईँको दुःख गरेर कमाएको पैसा जम्मा गर्ने संस्था सहकारी यो यो बेहोराबाट पनि ठगी हुन सक्छ है भनेर कानुन बनाउँदाखेरि कानुन निर्माताले अगाडि नै त्यो कुराको अनुमान गरिसकेका थिए कि। जस्तै कुरा के हो भन्दाखेरि सहकारी भित्रै बसेर सहकारी सञ्चालक बनेर पनि सहकारी जनताले राखेको पैसा त्यहाँबाट पनि ठगी हुन सक्छ, अनि सञ्चालक एउटा बन्ने र त्यो सञ्चालकले रकम अन्यत्र पुर्याएर लाभ चाहिँ त्यो सञ्चालकले पनि लिने पनि है, पनि लिने, अनि त्यो रकम अन्यत्र ट्रान्सफर गरेर अन्य व्यक्तिहरूलाई प्रयोग गरेर पनि सहकारीमा गरिब जनताहरूको पैसा ठगी हुन सक्छ। त्यस कारणले सञ्चालकको हैसियतबाट ठगे पनि वा अन्यत्र जहीँ काहीँ बसेर, कम्पनीमा बसेर, घरमा बसेर वा जहीँ काहीँ बसेर ठगे पनि त्यो सहकारी ठग अन्तर्गत पर्दछ भनेर तपाईँको सहकारी ऐन 2074 को दफा 122 को त ले यो अहिले मैले भनेको व्यवस्था, कानुनी व्यवस्था गरेको छ। त्यसैले मैले त्यो रकम कहाँबाट आयो भन्ने बेहोरा थाहा थिएन, अनि त्यस पछाडि जीबी राईले कहाँबाट कुन स्रोतबाट पैसा ल्याए मलाई थाहा थिएन भन्ने बेहोराबाट उन्मुक्ति पाउनको लागि रवि लामिछानेले जुन भाषा बेहोरा अहिले प्रयोग गरिरहनु भएको छ, अहिले मैले भनेको कानुनसँग टेली गर्दाखेरि उन्मुक्ति पाउने अवस्था छैन। जहीँबाट ठग्यो भने पहिला अनुमान गरियो।
ओ अब छ कुरा अर्को के सोधौँ म?
सुन्नु, छ छ छ छ सुन्नु न, ल तपाईँ सोध्नु, त्यसमा म थपाउनु।
अब सोधौँ अझै अर्को छ। ओ मैले सोधेको चाहिँ के भने यो उच्च स्तरीय त हो कि होइन, जो संसदीय छानबिन समिति बनायो, बनाउँदा के आधारमा बनायो भन्दा रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको हुनसक्छ भन्ने प्रतिपक्षले आवाज उठायो, लामो समयसम्म संसद अवरोध गर्यो, ल न त के हो, ल ल छानबिन समिति नै बनाएर यसलाई निर्कुल गरौँ भन्ने पृष्ठभूमिको आधारमा संसदीय छानबिन समिति बन्यो र संसदीय छानबिन समितिले प्रतिवेदनमा स्पष्ट रूपमा सहकारीको रकम हिनामिना गर्नेमा, सहकारीको रकम चलाउनेमा चाहिँ रवि लामिछानेको संलग्नता देखिएन भनेर स्पष्ट लेख्यो। सहकारीको रकम हिनामिनामा लेखेको छैन र
कहाँनिर लेखेको छ त्यो? कहाँ लेखेको छ?
सहकारी सूर्य दर्शन र सुप्रिम के का प्रतिवेदनमा लेखेको छ नि, सहकारीको रकम हिनामिनामा रवि लामिछानेको संलग्नता देखाएन नि त।
कहाँ लेखेको छ र त्यो? छैन छैन छैन,
गोर्खा मिडियामा आए पछाडि प्रयोगमा
त्यो भाषै छैन। त्यो तपाईँले भनेको भाषै छैन, छैन, त्यो भाषै छैन।
भाषा छ, सहकारीको रकम चलाउनेमा रवि लामिछानेको संलग्नता देखिएन। उहाँ सञ्चालक पनि होइन, सहकारीको केही पनि होइन, ऋणी पनि होइन, ऋण दिएको नै होइन, लिएको नै होइन, मात्र देखायो नि, ऋण लिएको होइन रवि लामिछानेले त भन्यो।
अब
जबकि सहकारी ठग्यो कि भन्ने कुरालाई शङ्का गरेर आधार बनाएर छानबिन समिति बनाएको थियो र सहकारीसँग रवि लामिछानेको संलग्नता केही पनि नदेखेपछि त विषय त क्लियर भयो नि। अब दाबी यहाँ छ क्या उहाँहरूको अहिले?
होइन शिवजी, शिवजी यहाँ सुन्नु न, यसरी बुझ्नुपर्छ कि विषय कसरी बुझ्नु पर्यो भन्दाखेरि मैले अगाडि तपाईँलाई भनिसकेँ रकम कहाँको भन्दाखेरि सहकारीको। त्यो कुरामा त अब जानकारी भयो नि होइन, अब जानकारी भयो नि, त्यो रकम सहकारीबाट आएको रकम हो, स्रोत सहकारी हो होइन।
सबै क्लियर हो।
अब सहकारीबाट आएको यसलाई दुईवटा तरिकाले हेरौँ है। तपाईँले भनेको कुरालाई पनि म एकछिनको लागि मानिदिउँला होइन, तपाईँले भनेको कुरालाई पनि म मानिदिउँला। इभन रवि लामिछाने र रवि लामिछानेका शुभचिन्तकहरूले भक्तहरूले भनेको कुरालाई पनि म मानिदिउँला, एकछिनको लागि मानिदिउँला। तर कुरा के हो भन्दाखेरि रवि लामिछाने त कम चलाक, कम अध्ययन भएको अनि त्यस पछाडि गैर जिम्मेवार मान्छे त होइनन् नि त है। रवि लामिछाने त त्यो स्तरको मान्छे होइनन् नि त। अब जीबी राईले त्यहाँबाट भनेको सहकारीबाट, तत्त सहकारीबाट जुन रकम ल्याए, त्यो रकम ल्याएर तपाईँले भने जस्तो भण्डारण यो के अरे गोर्खा मिडिया प्रणालीमा को भण्डारमा भण्डारण गरियो। अब त्यो भण्डारण गरिएको रकम उता सहकारी बिर्सिदिनुहोस्, तपाईँले पनि त्यही भन्दै हुनुहुन्छ अहिले, सहकारी बिर्सिदिनुहोस्,
हो, जस सूर्यदर्शन या सुप्रिम या जुन जुन सहकारीबाट गोर्खा मिडियामा पैसा आयो त्यो ल्याउने काममा रवि लामिछानेको संलग्नता कम्प्लिटली जिरो होइन त, यति त हो।
बिर्सिदिनुहोस्। सुन्नु न, मैले त्यही त सुन्नु न, त्यो बिर्सिदिनु सहकारी एकछिनका लागि, मैले तपाईँलाई नि माने, रवि लामिछानेलाई नि माने, त्यो बिर्सिदिनुहोस्। मात्र अहिले के सम्झिनुहोस् भने गोर्खा मिडिया प्रणाली सम्झिनुहोस्। गोर्खा मिडिया प्रणालीको सेयर धनी र एमडी म्यानेजिङ डिरेक्टरको पदमा रवि लामिछाने छन् है। अब सहकारी ऐनमा म तपाईँलाई फेरि आउँछु। सहकारी ऐन 2074 के भन्छ भन्दाखेरि सहकारीलाई स्रोत बनाएर अर्थात् सहकारीको स्रोतबाट रकम उत्पादन गरेर अर्थात् रकम ऋणको रूपमा अर्थात् अन्य कुनै बेहोराबाट रकम ल्याएर प्राइभेट लिमिटेड, कुनै पनि प्राइभेट लिमिटेडमा लगानी गर्न पाइँदैन भन्छ। अब फेरि तपाईँले मलाई प्रश्न गरिहाल्नुहुन्छ त, अनि लगानी रवि लामिछानेले गरेको हो त भनेको छ।
त्यही त त्यही त त्यही त त्यही त म यहाँ आउँदैछु ठ्याक्कै नै।
हो त्यहाँ हो, अब म भन्दैछु, हो सुन्नु न, लगानी गर्न पनि पाइँदैन, लगानी गराउन पनि पाइँदैन। त्यो कानुनले लगानी गर्न पाइँदैन अनि लगानी गराएको बेहोरा कसैलाई थाहा छैन भने त्यसमा छुट छ भन्दैन के कानुनले है, कानुनले भन्दैन। तपाईँले भनेको
होइन, रवि लामिछानेले लिएको होइन के सहकारीबाट पैसा कहाँ रवि लामिछानेले लिएको हो त?
म
जीबी राईले लिएर आएछ, त्यो कुरा पनि आज थाहा पाउनुभयो रवि लामिछानेले।
के को हुन्छ अब यो यस्तो खालको कुरा नि, जस्तै
त्यो बेलामा त कहाँबाट ल्यायो भन्ने पनि रवि लामिछानेलाई थाहा छैन नि। सञ्चालकले एउटा मालिकले पैसा कहाँबाट ल्याउँछ भनेर सोधी खोजी नीति सबै क्लिन चिट क्लियरेन्स हेरेर त कोही मान्छेले काम गर्दैन नि सर।
यहाँ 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 सुन्नु न शिवजी, यहाँ सुन्नु न शिवजी,
रवि सरको दाबी नै यहाँ छ नि। रवि सरले हिजो थाहा पाउनुभयो के जीबी राईले सहकारीबाट पैसा ल्याएको रहेछ भन्ने बल्ल थाहा हुँदैछ रवि लामिछानेलाई।
र
त्यो बेलामा त थाहा नै थिएन नि त,
अब म कानुनको मात्र कुरा गरिरहेको छु। त्यसो हो भने पनि हिजो मात्रै थाहा भयो भने पनि ignorance of law is not excuse भन्छ के। मलाई थाहा थिएन, जानकारी थिएन, तर गल्ती चाहिँ भएछ, कसुर चाहिँ भएछ, कसुर चाहिँ भएछ।
गल्ती पनि भएन नि। अर्को सर, मालिकले कहाँबाट पैसा ल्याए, जस्तो कैलाश सिरुवाले कहाँबाट पैसा लिएर आएर चाहिँ चलाइराखेका छन् भन्ने कुरो उमेश चौहानलाई थाहा हुन्छ, मतलब सरोकारको विषय हुन्छ।
तपाईँको परिभाषाले यदि कान्तिपुरको होइन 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 सुन्नु न, कान्तिपुरको त्यो सिरोरियाले कहाँबाट पैसा ल्याए भन्ने कुरा कर्मचारीलाई थाहा नहुन पाउँछ, त्यहाँको एमडीलाई थाहा नहुन पाउँछ, तर त्यो कान्तिपुर प्राइभेट लिमिटेडको सेयर धनी कोही छ भनेदेखि त्यसलाई थाहा थिएन भन्न पाइँदैन के।
कैलाश सिरुवाले अपराध गरेको छ भने उमेश चौहान जेल जान्छ त?
म तपाईँलाई यहाँनिर कुरा भन्छु, थाहा थिएन भन्न पाइँदैन। किन पाइँदैन भन्दाखेरि नि, सेयर धनी सदस्यले त्यो प्राइभेट लिमिटेड, कुन private limited हो, Gorkha media private limited घाटामा गएको अवस्थामा र नाफामा गएको अवस्थामा दुईटै अवस्थाको भागीदार हुन्छ के सेयरधनी सदस्य।
Gorkha media private limited
त्यसैले अर्को सेयरधनी सदस्यले कहाँ कहाँबाट रकम ल्याउँदैछ, त्यत्रो 65-65 करोड रुपियाँ भट्टाभट्टी बोराका बोरा ल्याउँछ, त्यत्रो रकम कहाँबाट ल्याउँदैछ, भोलि मलाई अप्ठ्यारो त पर्दैन, किन भन्दाखेरि यसको सेयरधनी त म पनि छु। अनि यो सेयरधनी भएको नाताले अहिले मेलमिलाप राम्रो जीवी राईसँग भए पनि पछि मलाई फसाउन पनि सक्छ। त्यस कारणले यसको स्रोत के हो भनेर रवि लामिछानेले बुझ्नुपर्छ कि पर्दैन?
होइन, बुझ्नुपर्छ, तर कानुनी दायित्व त होइन नि बुझ्नुपर्ने कुराको।
यहाँ सुन्नु न, किन होइन भनेको, किन होइन भनेको कानुनी दायित्व
एकदम चनाखो भएर के हो कसो हो भनेर यसो जानकारी लिने, सचेत हुने, जोगिने कुरा ठिकै छ।
होइन न, कानुनी दायित्वै हो, कानुनी दायित्वै हो त।
कानुनी बाध्यता कसरी हुन्छ सर यो कुरामा?
सुन्नु न,
अर्को मालिकले, मिडियाको मालिकले पैसा कहाँबाट ल्याएर लगानी गरिरहेछ भन्ने कुरा एउटा जागिर खाने मान्छेलाई कसरी थाहा हुन्छ भने?
त्यता मैले सुन्नु न, ए शिवजी, म तपाईँलाई अहिले ऐन बोकेर आइनँ, तर मैले ऐनमा जे हो ठ्याक्कै त्यही भनिदिएँ। अब त्यो ऐन बनाउने मान्छेलाई भन्नुहोस् त्यसो हो भनेदेखि त्यो बेहोराले पनि सहकारीको पैसा प्रयोग गर्न पाइँदैन के? किन पाइँदैन? अझ म तपाईँलाई सोझो बनाइदिन्छु यो कुरा। जीबी राईले त्यो सहकारीको पैसा ल्याउँदै गर्दाखेरि, सुन्नु न, सहकारीको पैसा ल्याउँदै गर्दाखेरि त्यो कम्पनी त घाटामा रहेछ नि त, गोर्खा मिडिया प्रणाली, हो कि होइन भन्नुहोस् त?
एकदम एकदम।
अनि घाटामा गइरहेको कम्पनीमा अर्को सेयरधनी 15% सेयरधनीको मालिकले हाम्रो कम्पनी घाटामा गइरहेको छ, तर तपाईँ पैसा यसरी भटाभटी ल्याउनुहुन्छ, स्रोत के हो भनेर नखोज्ने भन्ने कुरा कहीँबाट हुन्छ र? कहीँबाट हुन्छ र? वा मैले त अनुमानको आधारमा भनिदिएँ, नखोज्ने कुरा कहीँबाट हुन्छ र? त्यो त दायित्व हो भनेर भनिदिएँ। रवि लामिछानेलाई प्रष्ट रूपमा थाहा छ त्यो पैसा कहाँबाट आयो भनेर कि, किनभने त्यो पैसा आएको तरिकाबाट म कहिले पनि फस्दिनँ भन्ने कुरा रवि लामिछानेले त्यस बेला अनुमान गरेका थिए कि, त्यसैले भटाभटी बजाइदिए रवि लामिछानेले। एउटा सामान्य नेपाली नागरिक भएर कुनै एउटा त्यो जाबो टेलिभिजन या तपाईँको चोकै पछि कोठै पछि टेलिभिजन भइसके, त्यो पनि एउटा टेलिभिजन न हो, त्यो के देखेर 5 लाख रुपियाँ तलब खाने? सुन्नु न, मान्छेको एउटा कमन सेन्स के देखेर 5 लाख रुपियाँ तलब खाने? अनि 5 लाख रुपियाँ तलब खाँदाखेरि यो भोलि डाइजेस्ट हुन्छ कि हुँदैन भनेर यसरी राजनीतिमा छलाङ मारेर आउने रहेछन्, त्यत्तिको मान्छेले त्यो कुराको अनुमान गरेको हुँदैन होला र है। त्यसैले अब म तपाईँलाई अन्तिममा के भनिदिउँ भन्दाखेरि रवि लामिछानेलाई 15% सेयर धनी भएको कारणले गर्दाखेरि त्यो आर्थिक स्रोत त्यो कम होइन नि सर, 65 करोड भनेको है, त्यो त दसौँ बिसौँ पुस्ता एउटा सामान्य नागरिकका लागि त बिसौँ पुस्तासम्मको पैसा हो नि त त्यो त। भने त्यति ठुलो धनराशि यसरी भटाभट सामान्य एउटा टेलिभिजनको अफिसमा प्रणालीमा त्यसरी भटाभट पैसा आउँदाखेरि म एउटा पब्लिकली आइडेन्टिफाइड भएको मान्छे, रिकग्नाइज भएको मान्छे, भोलि मलाई अप्ठ्यारो पर्छ यो पैसा भेटेँ भन्दैमा जति पनि खाने शिवजी, पाएँ भन्दैमा जति पनि खाने। त्यसैले मैले तपाईँलाई यहाँनिर एउटा सेन्टेन्स के भनेको भन्दाखेरि रवि लामिछानेलाई केही पनि थाहा छैन, यो मात्र होइन केही पनि थाहा छैन नि त रवि लामिछानेलाई त, त्यो पनि थाहा छैन, यो पनि थाहा छैन, यो पनि थाहा रहेनछ, अब त थाहा भयो स्रोत उहाँले होइन भन्न पाउनु भएन अब त है। अब कानुनले उहाँलाई कसरी बाँधिदियो भन्दाखेरि अब मैले गरेको व्याख्याले त के हुन्छ र, हो त्यो व्याख्या उहाँले अदालतमा गएर गर्नु पर्यो। उहाँलाई मुद्दा चलिसके पछाडि प्रतिरक्षा उहाँले जे जे भन्नुपर्ने उहाँ गएर भन्नु पर्यो।